यो चाहिँ भर्खर आएको हो, आउने बित्तिकै थालिगयो नि त है। स्कुलबाट आउनु पाएको छैन, फ्री फायरमा busy. Good morning, welcome to my new vlog. तो गाइस फाइनली हाम्रो एक्जाम सकेर चाहिँ एकदम रिलिफ भएको छ मलाई। अब रिजल्ट के आउँछ कस्तो आउँछ भन्ने कुरो पछि नै थाहा हुन्छ। मम्मीजी भाँडा माझ्नु हुँदैछ भर्खर खाना खाएर। हामीले चाहिँ बिहानै खाएको, तिन बाउ छोराले चाहिँ बिहानै खाएको, मम्मी चाहिँ भर्खर खानु हुँदैछ। अहिलेको सिन चाहिँ यस्तो छ कि अब हामी चाहिँ काममा हिँड्न आँटेको। के काम भन्नुहुन्छ भने तल जोतेर त्यहाँनिर चाहिँ अब आलु रोप्ने ठाउँहरू यताउति बनाउन, अब हिउँद लाग्यो नि त, अब हिउँदे बालीहरू अब कमाइहरू लाउन सुरु हुन थालिसक्यो। दसैँ पनि आउन आँट्यो, दसैँको लागि पनि यताउति घर सर साफसफाइ गर्ने कुराहरू पनि सबैतिर अब सुरु हुन थाल्यो बिस्तारै बिस्तारै साथीभाइहरू। गाइज म चाहिँ अहिले यहाँ मल ओसार्दैछु, देख्न सक्नुहुन्छ यो भित्र सानो मल यति बाख्रा हुने ठाउँमा मलै मल थियो क्या, नागरभित्र टन्नै भएको थियो। 4-5 भारी चाहिँ मैले लगिसकेँ, अझै लगेको लगैछु। अब कति हुन्छ त्यो पुऱ्याइसकेर चाहिँ तल जोत्नु पर्नेछ। जोत्ने भनेको चाहिँ यहाँ नै हो। यहाँ 1 2 3 4 भारी मल चाहिँ ल्याइसकेँ मैले। देख्न सक्नुहुन्छ यो मल्चिङ अघि बिहान आएर हामीले चाहिँ मम्मी र मैले चाहिँ साफसफाइ गरेको थियौँ यहाँनिर। दुईवटा तरुल छ, एउटा प्लस दुईवटा यसलाई थाङ्रा लाएर यो भाटाहरू निकालेर यो सागको बिरुवालाई नि उखेलेर अर्को ठाउँमा सारेर चाहिँ यहाँ जोत्नु पर्नेछ अब आलु रोप्नको लागि। हाम्रो जोत्ने घोडा चाहिँ यहाँ बसिरहेछ, काम नपाएर यो त एकदम भुक्का के अरे बुङ्गा भइरहेछ। यही केही काम नपाएर नि जोत्नु छैन, जोताइ सोताइ केही नभएर बुङ्गा भइरहेछ। आज फेरि यसलाई पेलिने भयो आज। यो सिमीको बिउ देख्न सक्नुहुन्छ हाम्रो घरमा कति छ, 2 नाङ्लो सिमीको बिउ, 1 नाङ्लो यो चाहिँ खाने हो, यो चाहिँ बिउ छानेको हो, यो रोप्नको लागि राम्रो राम्रो चाहिँ बिउ छानेको हो यो। खासमा भन्नुपर्दा सिमी पनि रोप्ने बेला भयो नि त, अब सकियो पो होला है सिमीको सिजन त, ठिक्क छ त्यो सबै लगभग अन्तिम अन्तिम भयो होइन, सकिन आँट्यो सिमीको सिजन चाहिँ। अब आयो सिजन के को आयो अब सिजन? आलु अनि आलु बकुल्ला अनि मटर अनि आलु बकुल्ला मटरहरूको चाहिँ सिजन आयो। सिमीहरू चाहिँ अब सकिन सकिन आँट्यो साथीभाइहरू। अब हिउँदे कमाइहरूको सिजन आयो। यो घोडा चाहिँ एकदम अब स्टार्ट भएर चाहिँ काममा जानको लागि एकदम रेडी भएको छ। घोडा घोडा घोडा। गाई यहाँ चाहिँ उखु पार्टी चलिरह। यो उखु त धेरै खाइन्थ्यो पहिले त, अहिले टोक्नै सकिँदैन, के भयो यस्तो उखु टोका होइन, उखु टोका नाक्रा। यहाँ ट्र्याक्टर बारीको डिलामा बसेर उखु खाँदाको मजै नै भिन्दै। चाउचाउ अब यसलाई चाहिँ पकाएर खान आँटेको। र अर्को कुरा चाहिँ के छ भने अहिले भर्खर यो कपालहरू बिक्दो रहेछ नि त, छोरी मान्छेको कपाल कोरेको कपालहरू त्यस्तो कपालहरू भयो भने चाहिँ म यस्तो साट्ने मधेसीहरू आएर तिनीहरू लगिहाल्दो रहेछ। यति यति कपाल साटेको 5वटा जति बटुको आएर नयाँ बटुको उद्घाटन चाउचाउ खाएर गर्ने सोच छ हाम्रो आज। यही बटुको चाहिँ देख्न सक्नुहुन्छ पुरै नयाँ टलक्क टल्केको। कति रुपियाँ पऱ्यो भन्दा यो अलिकति कपालमा यति आयो। छोरी मान्छेको, छोरा मान्छेको चाहिँ बिक्दैन रहेछ फेरि कपाल, छोरी मान्छेको कोरेको मात्रै अरे फेरि काटेको बिक्दैन रहेछ है कपाल बटुको 5वटा। जो पकाउने यो चाहिँ टमाटर एकदम लोकल टमाटर हो, सानो टमाटर। यो चाहिँ प्याज रहन्छ अनि सानो छ्यापी डाडु चाहिन्छ हामीलाई होइन। खोइ डाडु, डाडु यो त होइन, यहाँ छ डाडु। अनि अब ल ल ल पति धुवा पो आउनु थाल्छ त। यो हाल्यो छ्यापी हो साथीभाइहरू, यो चाहिँ छ्यापी छ्यापी सानो टमाटर। नयाँ दुईवटा चाउचाउ छ यहाँ। चाउचाउ रेडी हुँदैछ एकदम टर्राङ झोलका साथमा। झोला टक्क खायो भने अगाइन्छ नि त, नत्र यति यति हुन्छ चाउचाउ कति हो खाउँ, काम गर्ने मान्छे होइन, त्यही भएर झोल हालिदिएको डट डट। चाउचाउको सुप हालेको सुप। गरमा गरम खुसबुदार चाउचाउ चाहिँ पाकिसकेको छ साथीभाइहरू। अब म चाहिँ यसको स्वादमा चाउचाउको स्वाद लिएर चाहिँ फेरि तलतिर जोत्न जानुपर्नेछ। एक्जाम हुँदा चाहिँ अब पढिन्थ्यो, बिहान बिहान गइन्थ्यो, अब ट्युसन जानु पनि सकियो। अब बजारतिरको भ्लग आउनु त रेयरली मात्रै हो, अनि खालि जोतेको यता काम गरेको त्यस्तै मात्र भ्लग देख्न सक्नुहुन्छ साथीभाइहरू। इरिटेट नभइकन यसो हेर्नु होला। जोतिसकेर यहाँ नारिसकेका यिनीहरूलाई मैले यसलाई यो चक्का हेर्नु न, छोटो लगाएको क्या, एक स्टेप यति पुग्थ्यो नत्र। यो सानो लगाइदियो किनभने कुरीले हेर्नु न यी नजिक नजिक छ नि त, यस्तो सर्ट सर्ट छिर्नुपर्छ त्यहाँ, त्यही भएर सानो बनाइदिएको। ठुलो आयो भने त सब फाडिन्छ नि त, त्यही भएर सानो सानो ठाउँमा पनि छिर्छ, त्यही भएर यसलाई सानो लगाएको। अब यसलाई जोत्ने, अनि त्यसपछि अरू अरू काम हुन्छ। बाउहरू पनि आउनु भएको छैन, पर्जल त त्यो कन्नु जाँदो सायद। फाइनली गाइजी देख्न सक्नुहुन्छ टन्नै जोत्यो, हेर्दा थोरै छ तर सानो सानो चाहिँ यस्तो दुइटा छ नि त, त्यही भएर सानो लाएर जोतेको अलिक धेरै बेर लाग्दो रहेछ।
जोत्नु चाहिँ, तर सजिलो चाहिँ छिटो सजिलो हुँदो रहेछ सानो लाएर जोत्दाखेरि। धेरै त्यो लोड पनि नलिने, सरर जाने हुँदो रहेछ क्या त्यो पनि। तर यो ठिलो चाहिँ ढिलो थोरै त्यो जोतेको यत्रो यत्रो सानो सानो ठाउँ पनि यस्तै थियो नि त। कोरिलो पनि जोगाउनु पर्ने, के पनि तरुल पनि जोगाउनु पर्ने, यता के पनि जोगाउनु पर्ने। अर्को इस्कुस चाहिँ बल्ल फल्न थालेछ फेरि यहाँ। इस्कुसको सिजन बल्ल सुरु भयो। अब त भाउ पाउँछ। योभन्दा अगाडि वैशाख जेठ असारतिर थियो भने चाहिँ इस्कुसले भाउ पाउँथ्यो। त्यतिखेर त मुन्टै हुन्छ, बल्ल यतिखेर फल्न थाल्छ। Guys, this is the next day. अहिले चाहिँ 2 बजिसक्यो। मैले भ्लग स्टार्ट गरेको थिइनँ आज चाहिँ, किनभने बिहान यताउति कामहरू थियो, घाँस सास काट्ने त्यस्तै त्यस्तै काम थियो, त्यही भएर। अनि अहिले चाहिँ 2 बजे चाहिँ भर्खर भोक लागेर चाहिँ म यहाँनिर बिहानको बासी भात, दालसँग बासी भात खाएँ। अनि यो चाहिँ चार्ज लाग्छ होइन, चार्जै नभएर कि यो कस्तो चाहिँ चल्छ खै। ल ठिर खिर गर्छ, जे होस् चार्ज चाहिँ लागेछ। सिठी लाग्न आँट्यो, हेर्नु है, सिठी लाग्न आँट्यो, सिठी लाग। ल बढिरहेछ बढिरहेछ बढिरहेछ। कति बेर लाउँछ यसले सिठी लाउन भने। सिठी सिमी हो यो चाहिँ, सिमी सिमी सिठी लाग। अँ अँ सिमी सिठी लागो। ल कत्रो बेर लाग्दो रहेछ यो सिठी लाग्नु? अलिक बढाइदिउँ। सिमी सिमी अघि सिठी लागेको सिमी चाहिँ खानाको लागि चाहिँ रेडी भइसक्यो साथीभाइहरू। म खाँदैछु खाजा, सिमीको खाजा। यो रोप्नको लागि ढलाएको थियो, बिउ बढी हो अनि पकाइदिएको। सिमी फिनिस्ड। भर्खर आगो बल्दैछ हाम्रोमा चाहिँ, आज 7 बजिसक्यो यतिखेर। अब खाना खाएर सुताइ हुन्छ आज हाम्रो। अर्को कुना म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ भर्खर आएको हो, आउने बित्तिकै थालीको हेर्नु त है। स्कुलबाट आउनु पाएको छैन, फ्री फायरमा बिजी। ए अनुहार, स्कुलबाट आएर त यसो नहेर न, ए फ्री फायर नहेर। कति हेर्छ चाहिँ स्कुलबाट आउने बित्तिकै फ्री फायर। आज
मान्छे मारेर।
मान्छे के गरेर? फ्री फायरमा?
अरे
ओए होए बेइज्जती, फ्री फायरमा मान्छे मारेर फुर्ती लाउने त के फ्री फायरमा बिजी।
स्कुल
स्कुलबाट आउन पाएको छैन, फ्री फायरमा बिजी जहिले पनि जहिले।
अरे।
Morning guys, this is the next day. आज चाहिँ नेक्स्ट डेको सुरुवात भइसकेको छ। देखिहाल्नुभयो होला अघिल्लो भिडियोमा चाहिँ हामीले अरिङ्गाल काट्न गएको थियौँ। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गर्नु। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching, bye bye.
Right is the ring of words when the right man rings.